आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको नेसनल लेभलको अर्गनाइजेसनले 8जना कर्मचारीहरू खोजेको छ, त्यसको बारेमा छलफल गर्छौँ। विशेष त यो अर्गनाइजेसनमा खोलिएको पदहरूमा +2 कम्प्लिट गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भने अप्लाई गर्नका निम्ति कुनै अनुभव चाहिँदैन। हामी यो डिटेल भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने हो भन्ने बारेमा अलिक डिटेल जानकारी प्राप्त गर्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन भिडियो बनाउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सौरभ ग्रुप रहेको छ। सौरभ ग्रुप भनेको नेपालमा काम गर्ने एउटा नेसनल लेभलको कम्पनी हो, जसले सिमेन्ट, स्टिल, टी लगायतका फ्याब्रिक लगायतका थुप्रै प्रोडक्टहरू नेपालमा सेल्स गर्छ र त्यसले चाहिँ अहिले सेल्स अफिसर खोजेको छ। यो मिड लेभलको, सरी इन्ट्री लेभलको पोजिसन हो, हेर्न सक्नुहुन्छ। नम्बर अफ भ्याकेन्सी 8जना भनेर यसले मागेको छ। यो चाहिँ भैरहवा, वीरगञ्ज, इटहरी, झापा र काठमाडौँको लागि रहेको छ। यो 8जना स्टाफ चाहिँ 5वटा सिटीहरूको लागि रहेको छ र सेलेरी 25,000 छ। त्यो बाहेक इन्सेन्टिभहरू पनि हुन्छ सेल्समा जहिले पनि। यसमा हामीले जुनको 27 सम्म अप्लाई गर्न सकिन्छ। अब के के स्किल्स र क्वालिफिकेसन चाहिन्छ त भन्दा हायर सेकेन्डरी +2 गरेको हुनु पर्यो कम्तीमा। त्यो बाहेक यहाँले हेर्न सक्ने कुरा भनेको 1 देखि 2 वर्षको वर्क एक्सपिरियन्स सेल्स एन्ड मार्केटिङमा भनेको छ, त्यो पनि म यहाँलाई देखाउँछु। फ्रेसर पनि भनेको छ है, र एउटा 2 व्हिलरको भ्यालिड ड्राइभिङ लाइसेन्स चाहिँ हुन पर्यो भनेको छ। अब के के हुन्छ त भन्दा एउटा एक्टिभ प्रेजेन्ट तपाईँले के के कम्पिटेन्सीहरू हुन्छ भन्दा एक्टिभ पर्सनालिटी हुनु पऱ्यो, तपाईँको स्ट्रङ कम्युनिकेसन स्किल्स हुनु पऱ्यो, पोजिटिभ एटिच्युड हुनु पऱ्यो र कन्भिन्सिङ होइन, जुन एउटा क्लाइन्टहरूलाई, आफ्नो कन्ज्युमरहरूलाई चाहिँ आफ्नो प्रोडक्ट सर्भिसेस गर्नका निम्ति कन्भिन्स गर्न सक्ने स्किल्स हुनु पऱ्यो। यहाँले माथि जे भने तापनि fresher are also encourage to apply भनेको छ। अनुभवै नभएका व्यक्तिहरूले यसमा टोटल्ली अप्लाई गर्न सकिन्छ, तर काम चाहिँ गर्न सक्नुपर्छ है। अब के के कामहरू गर्ने हो त नि भन्दा कम्पनीको प्रोडक्ट सेल्स गर्नका निम्ति विभिन्न किसिमका डिलरहरूसँग, कन्ज्युमरहरूसँग, पोटेन्सियल कस्टमर्सहरूसँग एउटा चाहिँ नि वेल खालको रिलेसनसिप बिल्डअप गर्ने। त्यसपछि कम्पनीको सेल्सलाई नयाँ तरिकाले माथि उचाइमा पुर्याउनका निम्ति के के काम गर्न सकिन्छ भन्ने त्यसको बारेमा वर्कआउट गर्ने, आफूले गरेको कामको बेलामा आफ्नो सुपरभाइजरलाई प्रेजेन्टेसन गर्ने, त्यसको रेकर्डिङहरू, रिपोर्टिङहरू गर्ने, विभिन्न किसिमका मार्केटको ट्रेन्ड, मार्केटका आफ्नो प्रोडक्टसँग सम्बन्धित कम्पिटिटरहरू, एक्टिभिटीहरूको बारेमा मोनिटरिङ गर्ने, रेगुलर फिल्ड भिजिट गर्ने, रिपोर्टहरू तयार गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेको छ। र यहाँले बुझ्नुभयो, अप्लाई गर्न सक्नुहुन्छ। +2 कम्प्लिट गरेका अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाउनुपर्छ। प्रोफाइल कसरी बनाउने भन्दा मैले योभन्दा अगाडि नै भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क माथि आई आइकनमा पनि छ र यो भिडियोको तलपट्टि नम्बर 2 मा डिस्क्रिप्सन बक्समा चाहिँ हेर्नुहोला। त्यो हेरिसके पछाडि जब प्रोफाइल बनाउनुहुन्छ अनि यही भिडियोको तलपट्टि नम्बर 1 मा राखेको लिङ्क खोल्नुहोला। त्यो लिङ्क भनेको मैले यहाँलाई जुन भ्याकेन्सी देखाएको छु त्यही भ्याकेन्सीको लिङ्क हो। अनि त्यो भ्याकेन्सी खोलिसके पछाडि तलपट्टि आउनुहोला, यहाँ अप्लाई now भनेको बटन देख्नुभयो। अप्लाई नाउको बटनमा टच गरिसके पछाडि माथिपट्टि तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदा एउटा युजर बनाउनु भएको हुन्छ, त्यो युजर राखेर तलपट्टि पासवर्ड राखेर यसलाई चाहिँ यसरी लगइन गरिदिनु होला। लगइन गरिसके पछाडि हामी यो अर्को खालको इन्टरफेसमा चाहिँ देखिन्छौँ, अलिकति ठुलो भयो है यो। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल आउँछ, राइट ह्यान्ड साइडमा कम्पनीको प्रोफाइल आउँछ। यो मेरो प्रोफाइल हो, कम्पनीको प्रोफाइल हो। यहाँ हरेक सेक्सनहरूलाई कम्पेरिजन गर्न मिल्छ होइन, मसँग के छ, कम्पनीले के खोजेको छ, मिल्यो कि मिलेन भनेर। जस्तो मसँग भएको स्किल्स हो, कम्पनीले खोजेको स्किल्स यतापट्टि छ।
मसँग भएको क्वालिफिकेसन र अनुभव यतापट्टि छ, कम्पनीले खोजेको क्वालिफिकेसन र अनुभव यतापट्टि छ, सबै कुराहरू हेर्ने र तलपट्टि आइसके पछाडि यहाँ सेन्ड एप्लिकेसन भनेर लेखेको बटन देख्नु भएको छ। यदि केही कुरा अपडेट गर्नुपर्ने छ भने अपडेट प्रोफाइलमा गएर अपडेट गर्ने र सेभ गर्ने, यदि ठिक छ भने सेन्ड एप्लिकेसन जाने र हामीले अप्लाई गरिदिने। अनि अप्लाई भइसके पछाडि सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन आउँछ र तपाईँको जिमेलमा पनि अप्लाई भएको नोटिफिकेसन आउँछ। यसरी मेरो जबमा एउटा प्रोफाइल बनाएर जब अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।